नमस्ते साथीहरू, आज म तपाईहरुलाई ट्रान्सपोर्टेसन मोडलको 2021 र 2024 र यस पछाडि यो भिडियो पछाडि के आउनेछ त 2023 को दुईवटा एकदमै महत्त्वपूर्ण र इम्पोर्टेन्ट क्वेसन लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यसमा के छ त, हाम्रो के दिएको छ त, क्वेसन नम्बर 15 मा आउँछ यो। क्वेसन नम्बर 15 मा के भनेको छ, भोगल एप्रोक्सिमेसनबाट मिनिमम कस्ट निकाल्नु भनेको छ। र यसमा के दिएको छ त, हामीलाई ओरिजिन दिएको छ र डेस्टिनेसन दिएको छ। ओरिजिनमा कतिवटा छ त, O1, O2, O3 र डेस्टिनेसनमा D1, D2, D3 र एभाइबिलिटी दिएको छ र रिक्वायरमेन्ट दिएको छ। यसबाट हामीले के निकाल्नु पर्ने छ त, भोगल एप्रोक्सिमेसन अथवा भ्याम युज गरेर हामीले के निकाल्नु पर्ने छ त, मिनिमम कस्ट निकाल्नु पर्ने छ। मेरा अरू अरू भिडियोमा पनि मैले यसको गरिसकेको छु यस्तै खालको प्रब्लम। र यसमा पनि हामीले के गर्छौँ त, भोगल एप्रोक्सिमेसन मेथडमा हामीले पहिला के गर्छौँ त, कस्ट के गर्छौँ त, पेनाल्टी कस्ट अथवा कस्ट डिफरेन्स फाइन्ड आउट गर्छौँ। सुरु गरौँ है त क्वेसन। के गर्छौँ त, हामीलाई कस्ट डिफरेन्स पहिला के गर्ने त, बोथ साइड के गर्ने त, रो वाइज र कोलुम वाइज के गर्ने, कस्ट डिफरेन्स निकाल्ने। यो साइड पनि निकाल्ने र यो साइड पनि निकाल्ने। कस्ट डिफरेन्स कसरी निकाल्ने त, फर्स्ट मिनिमम पहिला के गर्ने, फर्स्ट मिनिमम फाइन्ड आउट गर्ने भनेको सबभन्दा मिनिमम कति छ त्यो फाइन्ड आउट गर्ने, त्योभन्दा माथितिरको सेकेन्ड मिनिमम के गर्ने, फर्स्ट मिनिमम र सेकेन्ड मिनिमम, सेकेन्ड मिनिममबाट के गर्ने, फर्स्ट मिनिमम घटाउने। ल हेर्नुहोस् है कसरी गर्ने त, पहिलो रोमा हेरौँ है, पहिलो मिनिमम कुन छ त, फर्स्ट मिनिमम 7 छ, त्यसपछि सेकेन्ड मिनिमम कति भयो त, 8 भयो। अब यसमा के गर्ने त, कस्ट डिफरेन्स अथवा पेनाल्टी कस्ट निकाल्दा कसो गर्ने त, 8बाट 7 घटाएर निकाल्ने। 8बाट 7 घटाउँदा कति हुने भयो त, 1। सेम प्रोसेस के गर्ने, सबै रोमा गर्ने है। यसमा कति छ त, मिनिमम 9 भयो, 9 माइनस कति भयो, 3, कति हुने भयो त, सरी 6, 3 हुने भयो। त्यस्तै यसमा कति भयो त, 8 र 9, 9 माइनस के हुने भयो, 8, 1 हुने भयो। अब के गर्ने त, त्यो सेम प्रोसेस हामीले के गर्ने, कोलुम वाइज पनि गर्ने। यो कोलुममा कति छ त, मिनिमम 8 छ, सेकेन्ड मिनिमम कति छ, 9, 9 माइनस 8 कति हुने भयो, 1। यसमा पनि कति बन्यो यो, 1। यसमा पनि कति हुने भयो त, 1। यसमा कति छ त, 6 र 7 भनेपछि यसमा पनि 1 भयो। कस्ट डिफरेन्स त निकालिसक्यो। कस्ट डिफरेन्स निकालिसकेपछि हामी के गर्छौँ त, यो कस्ट डिफरेन्समा म्याक्सिमम कति छ त, त्यसबाट हामीले काम गर्छौँ। यसमा म्याक्सिमम कति भयो त, 3। रो वाइज पनि कोलुम वाइज पनि कम्पेयर गर्ने। पहिलो कोलुम वाइजको र रो वाइजको हेर्दा सबभन्दा म्याक्सिमम कुन छ त्यो फाइन्ड आउट गर्ने। यसमा म्याक्सिमम कुन भयो त, 3 भयो। र के गर्ने, यसलाई यो एरो साइन दिने, यसबाट भित्र जाउँ भनेर यसले साइन दिएको। त्यसपछि हामीले के हेर्ने त, भित्रको कस्ट हेर्ने। कस्ट भनेको यो भित्रको एभाइबिलिटी रिक्वायरमेन्ट होइन, त्योभन्दा भित्रको यो के हो त, कस्ट हो। यो हामीलाई दिएको के हो, ट्रान्सपोर्टेसनको कस्ट हो। यो कस्टमा के गर्ने त, हामीलाई यो दिएको एरोबाट भित्र गएर यो रोमा के गर्ने त, मिनिमम फाइन्ड आउट गर्ने। मिनिमम कति भयो त, 6 भयो। अब 6मा गइसकेपछि हामीले अब यहाँ कति एलोकेट गर्न सकिन्छ त, हामीलाई डिमान्ड कति छ र सप्लाई कति छ हेरेर अथवा रिक्वायरमेन्ट कति छ र एभाइबिलिटी कति छ हेरेर त्यसको मिनिमम क्वान्टिटी के गरिन्छ, हामी एलोकेट गरिन्छ। यसमा कति छ एभाइबिलिटी, 40, यसमा कति छ त रिक्वायरमेन्ट 30। भनेपछि यहाँ कति एलोकेट गर्ने भयो यो त, 30 एलोकेट गर्ने भयो। भनेपछि यसमा 30 भइसकेपछि अब यो कस्टमा यो युनिट जान्छ त, जाँदैन। यो के हुने भयो त, कम्प्लिट भयो। यता कति बाँकी रह्यो त, 10 बाँकी रह्यो। अब यो माथि नजाने भएपछि यसलाई के गर्छौँ त, हामीले सजिलोको लागि क्रस साइन लगाएर राख्छौँ है। अब यसलाई के गर्छौँ त, यसबाट हामी कस्ट डिफरेन्सहरू निकाल्दैन। अब सेकेन्डमा कस्ट डिफरेन्स निकाल्दा के गर्ने त, यो वाला कोलुमलाई हामीले हेर्ने, अब यो बाँकी रहेकोबाट मात्र के गर्ने, कस्ट डिफरेन्स निकाल्ने। अब यसमा कति हुने भयो त, मिनिमम 8 हुने भयो, सेकेन्ड मिनिमम कति भयो, 10, 10बाट 8 घटाउँदा कति हुने भयो त, 2। यसमा कति हुने भयो त, 12 माइनस 9 3 नै भयो। यसमा कति हुने भयो, 1 नै भयो। सेम तरिकाले यता पनि के गर्ने, हामीले कस्ट डिफरेन्स, यसमा के भयो, 1 नै भयो, 1 नै भयो, यसमा पनि के भयो, 1 नै भयो। यो कम्प्लिट भइसकेपछि यसलाई के गर्छौँ त, हामीले ड्यास लाउँछौँ। सरी यहाँ लगाइसकेको छु। अब के भयो त, यसमा पनि म्याक्सिमम कुन भयो त, यो 3 नै भयो। भनेपछि के भयो, 3मा पनि हामीले के गरौँ, एरो लाउँ। अब यसबाट के हेर्ने त, मिनिमम, यसलाई चाहिँ के गर्ने, छाड्ने, यो एलोकेट गरेकोलाई नहेर्ने, एलोकेट गरेको बाहेक तिनवटाबाट मिनिमम कुन भयो त, 9, 12 र 14मा मिनिमम कुन भयो त, 9 भयो। 9मा अब यसको एभाइबिलिटी कति छ, 10 छ, रिक्वायरमेन्ट 16 छ भने मिनिमम कति भयो त, 10। अब 10 हामीले यसमा एलोकेट गर्ने, 10 एलोकेट गरेपछि त कति बाँकी रह्यो, 6। यो त के भयो, कम्प्लिट भयो। अब कम्प्लिट भएको रोलाई हामी के गर्छौँ त, एलोकेट गरेकोमा एलोकेट गरियो र बाँकीमा के गर्ने, हामीले क्रस साइन लाउने। अब यसलाई हामीले के गर्दैनौँ, युज गर्दैनौँ।
फेरि थर्ड टाइम के गर्ने त हामीले, अब थर्ड टाइममा फेरि कस्ट डिफरेन्स निकाल्ने। कति त? 10बाट 8 घटाउँदा कति हुने भयो? 2। यसमा कति हुने भयो त? 1। यसमा कति हुने भयो? 1। र यता कति छ त? यो त कम्प्लिट भइसक्यो। यो साइड पनि हामीले के गर्छौँ? कस्ट डिफरेन्स निकाल्छौँ। यसमा कति नै हुने भयो? 2 नै हुने भयो। यो के भयो? कम्प्लिट भयो। यसमा कति भयो त? 1। अब म्याक्सिमम के भयो त? दुईवटा के भयो? म्याक्सिमम टाई पर्यो। यसमा पनि के आयो? 2 आयो। यो साइड पनि के आयो? 2 आयो। अब कस्ट डिफरेन्समा टाई पर्यो भने हामी के गर्छौँ त? कस्ट तिनीहरूको कस्ट मिनिमम कति छ त्यो फाइन्ड आउट गर्छौँ। कस्ट मिनिमम 2 को कस्ट मिनिमम कति छ? 8 छ। र यो 2 को कति छ त हेरौँ है, यसमा पनि 8 छ। भनेपछि हाम्रो कस्टमा पनि के पर्यो? मिनिमम कस्ट पनि के पर्यो त? टाई पर्यो। अब टाई पर्यो भने यसमा सबभन्दा बढी त्यो मिनिमममा सबभन्दा बढी कुनमा एलोकेट गर्न सकिन्छ त्यो हेरौँ। यसमा कति एलोकेट गर्न सकिन्छ त? यसमा यता 6 छ, यता 35 छ। भनेपछि यसमा कति एलोकेट गर्न सकियो त? 6। र यसमा चेक गरौँ है, यसमा कति गर्न सकियो त? यसमा रिक्वायरमेन्ट 18 छ र एभाइलेबिलिटी 20 छ। भनेपछि यसमा कति गर्न सकियो हामीले? 18 एलोकेट। सबभन्दा बढी कुनमा एलोकेट गर्न सकिन्छ भन्ने कुरा हामीले के गरौँ यसमा राखौँ र त्यसलाई के गरौँ हामीले त्यो वाला रोलाई अथवा त्यो वाला कोलुमलाई लिने। यो वाला कोलुममा हामीले के रो के गर्यौँ हामीले यसमा लियो, किनकि यसमा धेरै एलोकेट गर्न सकिन्छ है। र यसमा कति हुने भयो त अब एलोकेट? 18 एलोकेट गर्न सकियो र यो के भयो त? कम्प्लिट भयो। यता कति बाँकी रह्यो त? 2। र यो के भयो? यो कोलुम पनि कम्प्लिट भयो। अब हाम्रो बाँकी के रह्यो त? अझै बाँकी रह्यो भने चाहिँ अझ के गर्नु पर्यो हामीले? कस्ट डिफरेन्स निकाल्नु पर्यो है। कस्ट डिफरेन्स निकाल्दा यता कति रह्यो त? 2। यो के भयो? कम्प्लिट भयो। यसमा कति भयो? 1। यो के भयो? कम्प्लिट आइबी। यता कति भयो त? यो 1 भयो। यो के भयो? कम्प्लिट। यो कति भयो त? 4। कति भयो त? 4। भनेपछि यसको अब के गर्ने त हामी यसलाई लिने। यसको मिनिमम कति भयो त? यो 8 भयो। 8मा अब कति एलोकेट गर्न सकियो त हामीले? यता 6 छ, उता 35 छ। भनेपछि कति एलोकेट गर्न सकियो? 6। र यता कति बाँकी रह्यो त? 29। यता 6 एलोकेट गरेपछि यो के भयो? कम्प्लिट भयो। अब हामीसित के भयो लास्टमा? यहाँ 31 छ, यसमा 29 यसमा एलोकेट गर्न सकिन्छ र 2 यसमा एलोकेट गर्ने भने के हुने भयो त? कम्प्लिट हुने भयो। लास्टमा हामी के गर्छौँ? कस्ट डिफरेन्स ननिकालिकन दुईवटा छ भने यसमा 2 एलोकेट गरेर यो कम्प्लिट भयो। यहाँ कति भयो त? 29 बाँकी रह्यो। अब यसमा के गर्यो? 29 एलोकेट गरिदियो, यो पनि कम्प्लिट भयो, यो पनि कम्प्लिट भयो। यसरी के गर्न सक्यो त हामीले सबै भ्यालुहरू एलोकेट गरिसकियो। एलोकेट गरिसकेपछि टोटल कस्ट कति आयो त? अब हामीले के गर्नु छ त? टोटल कस्ट निकाल्नु छ। भोगल एप्रोक्सिमेसन मात्र भनिसकेपछि के गर्नु पर्यो? अब टोटल कस्ट निकाल्नु पर्यो। टोटल कस्ट कसरी निकाल्ने त? हामीले प्रत्येकमा राखेको एलोकेटेड भ्यालु इन्टु त्यहाँको कस्ट गर्ने है। पहिलोमा के छ त? 8 into 18, 8 into 18 plus 11 into 2 plus दोस्रो रोमा 9 इन्टु 10 प्लस कति भयो त? 6 into 30 plus 8 into 6 plus 12 into 29 गर्दा हाम्रो आरएस कति आउने भयो त? Minimum cost, minimum total cost, minimum total cost कति आउने भयो त? 832 के आयो त हाम्रो टोटल मिनिमम कस्ट आयो। यसरी हामीले के गर्न सकियो त? यो इम्पोर्टेन्ट क्वेसन 2021 र 24 मा आएको क्वेसनमा के गर्न सकियो हामीले? टोटल कस्ट अथवा मिनिमम कस्ट कति गर्न सकियो त? 832 निकाल्न सकियो। यसरी हामीले के गर्न सकियो? गर्न सकियो। अब हामी के गर्छौँ त? अर्को क्वेसनतिर जान्छौँ। यो 2023 अथवा 2008 अथवा धेरैचोटि रिपिट भएको क्वेसन छ। यसमा पनि के भनेको छ त? इनिसियल बेसिक फिजिबल सोल्युसन अथवा भ्यामबाट भनेको छ। यसमा नि अप्टिमम सोल्युसन भनेको छैन। अप्टिमम सोल्युसन भन्यो भने हामीले के गर्छौँ त? मोडिफाइड डिस्ट्रिब्युसन लाएर गर्छौँ। यदि इनिसियल बेसिक फिजिबल सोल्युसन मात्र भन्यो भने के गर्छौँ त हामीले? भोगल एप्रोक्सिमेसनबाट गर्छौँ। यहाँ पनि सेम क्वेसन नै छ। के गरौँ त यसमा? पहिला ब्यालेन्स छ कि अनब्यालेन्स छ पनि हामीले चेक गर्नुपर्छ। ब्यालेन्स के हुनुपर्छ? यो एभाइलेबिलिटी रिक्वायरमेन्ट त सप्लाई र डिमान्ड के हुनुपर्छ त हाम्रो?
ट्रान्सपोर्टेसनमा इक्वेल हुनुपर्छ। के छ त हाम्रोमा? इक्वेल नै छ। इक्वेल नै दिइसकेपछि के गर्नु पर्छ? हामी सिधै कस्ट डिफरेन्स निकाल्नतिर लागौँ। के भयो त यता? कस्ट डिफरेन्स सिडी चाहिँ लेखौँ, के भयो? कस्ट डिफरेन्स भयो। अब यो साइड कति हुने भयो त कस्ट डिफरेन्स? अघिको जस्तै हो, के गर्ने त? 9बाट 8 घटाउँदा के भयो? 8 भयो, सरी 1 भयो। यसमा कति हुने भयो त? 10बाट 7 3, यता कति हुने भयो त? यो 1 नै हुने भयो। यसमा कति भयो त? 2 भयो। कति भयो त? 10बाट 8 घट्दा कति भयो? 2 भयो। अब यो साइड निकाल्दा के हुने भयो त? मिनिमम कति छ? 7, त्यसपछि second minimum 8, 8 minus 7 कति भयो? 1। यो साइड पनि कति भयो? 1 नै भयो। र यसमा के भयो त? मिनिमम दुईटा सेम मिनिमम भयो भने कुन मिनिमम कुन म्याक्सिमम भन्ने हुन्छ। त्यही भएर दुईटा मिनिमम छ, एउटा मिनिमम अर्को पनि के सेम छ भने दुईवटाबाट घटाउँदा के हुने भयो? 0 हुन्छ है। यसरी गर्नु पर्यो। र यसमा हेर्न पर्यो, के हेर्नु पर्यो? यसमा 1 1 1 0 भयो, यसमा 1 2 3 भयो भनेपछि म्याक्सिमम कुन भयो त? 3 भयो। अब यसलाई के गर्ने? एरो लाउने र यसको मिनिमम फाइन्ड आउट गर्ने। यसको मिनिमम कति भयो? 7 भयो। यसको एभाइबिलिटी 14 छ र रिक्वायरमेन्ट 19 छ भनेपछि कति एलोकेट गर्ने त? 14 मिनिममवाला एलोकेट गर्ने। कति भयो त? यो कम्प्लिट भयो। यता कति बाँकी रह्यो त? अब यता 5 बाँकी रह्यो। अब के भयो त? यो वाला रो चाहिँ के भयो? कम्प्लिट भयो। यसलाई के गर्दैनौँ हामी, अब युज गर्दैनौँ। यसलाई के गर्ने? क्रस साइन लगाइदिने। अब फेरि कस्ट डिफरेन्स त सेम प्रोसेस नै छ। अब यसबाट निकाल्नु पर्यो। कति हुने भयो? 8 5 13 हुने भयो। यता कति हुने भयो त? 1 भयो। यसमा कति हुने भयो त? 3 हुने भयो। यसमा कति भयो? 1। र यो साइड के भयो त? कस्ट डिफरेन्स सेकेन्ड निकाल्नु पर्यो। यो कम्प्लिट भइसक्यो। यसमा 1 नै भयो, यो 0 नै भयो। अब यसमा मिनिमम ए सरी म्याक्सिमम कुन आयो त? कस्ट डिफरेन्स 5 आयो। यसलाई एरो लाउने। अब यसको मिनिमम कति भयो? 8 भयो। 8मा कति एलोकेट गर्न सकिन्छ? यता रिक्वायरमेन्ट 15, त्यता 27 छ भनेपछि यता कति हुने भयो त? 15 एलोकेट गर्न सकियो। के भयो? कम्प्लिट भयो। यता के गर्ने? ड्यास लगाइदिने। अब यता कति बाँकी रह्यो त? 15 गइसकेपछि 12 बाँकी रह्यो। अब फेरि के गर्ने? त्यस टाइम कस्ट डिफरेन्स निकाल्ने। अब यो के भयो त? कम्प्लिट भइसक्यो। यसमा कति भयो? 1 नै भयो। यसमा 3 भयो। यो कति भयो त? 1 नै भयो है। यो साइड पनि के गर्ने? सेम टाइम कस्ट डिफरेन्स निकाल्ने। यो के छ त? कम्प्लिट छ पहिल्यै। अब यसमा कति भयो? 2 भयो। र यसमा कति छ? 0 नै भयो। अब यसमा म्याक्सिमम कुन आयो त? 3 आयो। अब 3मा मिनिमम कति छ त? 9 छ। 9मा यता 11 यता 12 भनेपछि कति भयो त? यसमा 11 एलोकेट गर्न सकियो। अब यो के कम्प्लिट भयो। यता अझ कति बाँकी रह्यो? 1 बाँकी रह्यो। अझै के गर्नु पर्यो त हामीले? अझै एकचोटि के गर्नु पर्यो? कस्ट डिफरेन्स निकाल्नु पर्यो। यो त कम्प्लिट भइसक्यो। यसमा कति हुने भयो? 1 नै भयो। यो के भयो? कम्प्लिट भयो। यसमा कति भयो? 1 नै भयो। अब यो कम्प्लिट छ। अब यसमा त्यो गइसकेपछि यो कति भयो त? यो 0 भयो। यसमा पनि के भयो? 0 भयो। म्याक्सिमम भनेको के भयो? एउटा 1 एउटा 1। अब यसमा हेर्ने कुन चाहिँमा बढी एलोकेट गर्ने। यसको मिनिमम कति छ पहिला फाइन्ड आउट गर्ने। यसको मिनिमम कति भयो? 10 भयो। यहाँ पनि टाइप पर्ने जस्तो छ। यहाँ के भयो? दुईवटा सेम भयो भनेपछि टाइप पऱ्यो। यसको कस्ट मिनिमम हेर्ने, यसको कति छ? 10 छ। यसको कति छ? 10 छ। अब यिन दुईवटा मिनिमम कस्टमा म्याक्सिमम एलोकेट कुन गर्न सकिन्छ त्यो हेर्ने। यसमा कति एलोकेट गर्न सकिन्छ त हामीले? यता 5 छ, त्यता 14 छ भनेपछि 5 एलोकेट गर्न सकिन्छ। यसमा कति गर्न सकिन्छ? यता 10 छ, यता 14 छ भनेपछि यसमा कति गर्न सकियो? 10 एलोकेट गर्न सकियो भनेपछि हामी यो वाला 1लाई लिने। यो वाला 1लाई लिइसकेपछि यहाँ कति एलोकेट गर्न सक्यो त? यसमा 10 एलोकेट गर्न सक्यो। कम्प्लिट भयो। त कति बाँकी रह्यो त? 4 बाँकी रह्यो। अब लास्टमा के भयो त? यसमा 5 छ, यसमा 1 एलोकेट, यसमा 4 एलोकेट गऱ्यो भने 5 हुन्छ कि हुँदैन? हुन्छ। अभियसली के गर्ने? यसमा 1, यसमा 4, यो कम्प्लिट भयो, यो कम्प्लिट, यो कम्प्लिट। अब यसरी हामीले के गर्न सक्यो त? भोगल एप्रोक्सिमेसनबाट सबै एलोकेट गरिसक्यो। अब हाम्रो काम के छ त? टोटल कस्ट निकाल्नु छ। टोटल कस्ट निकाल्ने त अहिलेको जस्तै हो। के गर्ने? कस्ट इन्टु एलोकेट गरेको भ्यालु कति छ त? 14 प्लस दोस्रोमा कति भन्यो त? 8 इन्टु 15, तेस्रोमा के छ? 11 इन्टु 1, त्यस पछाडि के छ? 9 इन्टु 11, त्यस पछाडि के छ त? 10 इन्टु 4 प्लस त्यस पछाडि के छ?
10 इन्टु 10। अब यसलाई के गरौँ त? टोटल गरौँ। कति आयो त? 468। के आयो त? यसको मिनिमम कस्ट आयो। यसरी हामीले के गर्न सकियो त? भोगल एप्रोक्सिमेसनबाट मिनिमम कस्ट निकाल्न सकियो। यदि अप्टिमम सोल्युसन भन्यो भने के गर्छौँ? यसपछि हामीले यसमा मोडिफाइड डिस्ट्रिब्युसन मेथड लाएर पनि गर्न सक्छौँ। यही मिनिमम कस्ट हो कि अझ कम गर्न सकिन्छ भनेर के गर्छौँ? त्यसलाई टेस्ट अफ अप्टिमालिटी युज गर्छौँ। यदि होइन, हामीलाई भोगल एप्रोक्सिमेसनमा मात्र हो भनेको छ भने, अहिले भनेको त्यही छ क्वेसन, र हामीले के गर्यौँ? यति मात्र निकाल्न सक्यौँ।